आदरणीय दर्शकवृन्द, यति बेला हामी चाहिँ उम्मेदवारसँग 5 प्रश्नको कार्यक्रमसँगै समता टेलिभिजनको टिम चाहिँ रूपन्देही क्षेत्र नम्बर 2 का नेकपाका उम्मेदवार विश्वदीप पाण्डेसँग यहाँ आइपुगेका छौँ र हामी यति बेला तिलोत्तमामा छौँ। यो तिलोत्तमामा आइरहँदा आजको दिन मात्रै लगभग कतिजना मतदातालाई भेट्नुभयो, अलिकति यो बताइदिनुहोस् न।
हामी करिब 300 जस्तो घरमा पुग्यो होला। 300 घरमा हामीले करिब 500-600 जना मतदाताहरूसँग आज भेटघाट गऱ्यौँ।
यो तपाईँ अहिले चाहिँ तपाईँ उम्मेदवारको रूपमा र सम्पूर्ण शुभेच्छुक र कार्यकर्ताहरूलाई सँगसँगै लिएर मतदाताहरूलाई भेट्दा मतदाताबाट कस्तो किसिमको प्रतिक्रिया पाउनुभएको छ?
मतदाताहरूको मिश्रित खालको प्रतिक्रिया छ। धेरैले अलि युवा पुस्तालाई अलि समर्थन गरेको पाइयो र उहाँहरूको ठुला मागहरू पनि छैन। उहाँहरूको एक दुईवटा गुनासाहरू कस्ता छन् भने हिजोका दिनमा यहाँ चुनाव जितेर जाने र पछि फर्केर नआउने, जनताका समस्याहरूमा चाहिँ सहभागी नहुने, त्यो खालको आक्रोश मैले पाएँ। र अन्य जस्तो समस्याहरूमा चाहिँ उहाँहरूका धेरै ठुला मागहरू पनि त्यस्ता छैनन्। जस्तो एउटा खानेपानीका समस्या, लाल पूर्जाका समस्या, बाटोघाटोका समस्या, अरू शिक्षा र स्वास्थ्य क्षेत्रमा स्तरोन्नतिका गर्नु पर्यो भन्ने उहाँहरूको माग र सँगै जुन वैदेशिक रोजगार बढ्दो छ त्यसलाई यहाँ जस्तो यो अलि रणनीतिक महत्त्वको क्षेत्र हो, यहीँ उद्योग कल कारखाना बन्द भएका खोलिदिए हुन्थ्यो र अलि उद्योग कल कारखाना थपिदिएदेखि यो रोजगारको वातावरण बन्थ्यो भन्ने यस्तै यस्तै मागहरू छ उहाँहरूको। र जति मैले अन्तर्क्रिया गरेको छु बहुमत मतदाताहरूको मैले सकारात्मक प्रतिक्रिया नै पाएको छु।
यो रूपन्देही क्षेत्र नम्बर 2 चाहिँ अलिकति देशभरिको अलिकति धेरै मान्छेहरूले अलिक चासोपूर्वक हेरिरहेको क्षेत्र पनि हो। त्यस भएको हुनाले यहाँ धेरैजना उम्मेदवारहरू हुनुहुन्छ। त्यसमध्ये चाहिँ तपाईँको मुख्य प्रतिस्पर्धीको रूपमा तपाईँले आफूले मूल्याङ्कन गर्दा कसले लिनुभएको छ?
मेरो प्रतिस्पर्धी म आफै नै ठान्छु। मैले कसरी काम गर्छु, कसरी जनतालाई विश्वास दिलाउन सक्छु, त्यसमा भर निर्भर रहन्छ मेरो जित र पराजयको कुरा। तर जति मैले आज माघ 17 गतेदेखि मैले घर दैलो सुरु गरेँ, आजसम्म आइपुग्दाखेरि जनताको जुन स्नेह माया पाएको छु त्यसले चाहिँ मलाई करिब जितको नजिक लैजाँदैछ भन्ने मैले बुझेको छु।
रूपन्देही क्षेत्र नम्बर 2 का मतदाताले तपाईँलाई नै भोट किन दिने त?
मलाई भोट किन दिने भने जस्तो म लामो समय एउटा केन्द्रीय राजनीतिक भूमिकामा पनि प्रधानमन्त्रीको सल्लाहकार दुई दुई पटक भएँ मैले। प्रधानमन्त्रीले सल्लाहकार दुई दुईवटा प्रधानमन्त्री राख्नु भनेको केही क्षमता भएरै होला होइन। त्यसो हुँदा मैले पुरानो पुस्तासँग पनि नजिकबाट सहकार्य गरेँ। नजिक सहकार्य गर्दा उहाँहरूका सकारात्मक पाटो के हुन्, नकारात्मक पाटो के हुन्, कहाँनिर कमजोरी छ होइन, कहाँनिर चाहिँ अलि राम्रो उहाँहरूले गर्नुभएको थियो, ती सबै एउटा पुरानो पुस्ताको अनुभव पनि मैले हासिल गरेको छु। र सँगै यो नयाँ पुस्ता जेनजी भाइ बहिनीहरूसँग नि मेरा साथीभाइ सर्कल त्यो नै समूहसँग छ, बढी मेरो अन्तर्क्रिया उहाँहरूसँगै हुन्छ। त्यसो हुँदा पुरानो र नयाँ पुस्तालाई जोडेर सँगै लिएर हिँड्न सक्ने खालको त्यो खालको एउटा व्यक्ति म हुँ। र सँगै अहिले जनताहरूसँग अन्तर्क्रिया गर्दा उहाँहरू एउटा वाक्क दिक्क भएको एउटा केमा पाएँ भने यो घृणाको राजनीति, जस्तो पुराना सबै खराब हुन्, नयाँ मात्रै राम्रा हुन् भन्ने खालको जुन खालको एउटा ऊ भाष्य बनाइएको छ त्यो जनताले अहिले रुचाउनु भएको छैन होइन। राम्रा नराम्रा सबै दुवैतिर हुन्छन्, पुराना पार्टीमा पनि हुन्छन्, नयाँ पार्टीमा पनि हुन्छन् होइन। त्यसो भएको त म चाहिँ अहिले चुनाव चिन्ह नेपाली कम्युनिस्ट पार्टी ताराबाट उठेको त भए पनि म चाहिँ सबैलाई भोलिका दिन म जितेर गएपछि कङ्ग्रेस, एमाले, रासपा, जनमोर्चा, जनमुक्ति लगायत जो जो पार्टीहरू हुनुहुन्छ सबैलाई सँगै लिएर हिँड्ने मेरो एउटा नीति रहन्छ, एउटा त्यो हो। र बाँकी जुन खालको यो रूपन्देही निर्वाचन क्षेत्र मात्रै नभएर यो क्षेत्रको त हुने नै भयो, बाँकी समग्र लुम्बिनी प्रदेशलाई नै जस्तो एउटा विकासको एउटा मुहानमा लैजानको लागि जुन केन्द्रसँग जुन पहुँचको जुन समस्या छ, ग्याप छ, त्यसलाई चाहिँ म सहज एउटा पूर्ति गर्न सक्छु। र बाँकी जेनजीको जुन मुद्दा हो उहाँहरूको सुशासन कायम राख्दै भ्रष्टाचार अन्त्य गर्ने एउटा मुख्य एजेन्डा हो र पुस्तान्तरणको कुरा हो। त्यसमा त्यसो भएको हुँदा जेनजीको मुद्दा जुन हुन् त्यसमा एउटा पुस्तान्तरणको कुरा म आफै 40 वर्षभन्दा मुनिको युवा छु होइन, त्यो पनि अनुभव सहितको छु, एउटा विचारमा प्रष्ट छु होइन। अनि सँगै यो सुशासन कायम राखेर भ्रष्टाचारलाई जरैदेखि फाल्नको निम्ति म प्रतिबद्ध छु। त्यसो हुँदा जनतासँग अन्तर्क्रिया हुँदा चाहिँ उहाँहरूले मलाई मत दिनुहुन्छ भन्ने विश्वास पनि मैले लिएको छु। यस कारणले गर्दा
अब तपाईँहरूलाई चाहिँ निर्वाचन आयोगले दिएको समयअनुसार अब 7 दिन मात्रै निर्वाचनको प्रचार प्रसार र घर दैलो मतदाता भेटघाट गर्ने समय छ। कथम कदाचित तपाईँले चाहिँ सबै मतदातालाई भेट्न नसकेको अवस्थामा त तपाईँले चाहिँ ती मतदाताहरूलाई के कारणले गर्दा के कार्यक्रम लिएर तपाईँ चाहिँ उम्मेदवार हुनुभएको छ, खास गरिकन विश्वदीप पाण्डे र नेकपाका चुनावी एजेन्डा रूपन्देहीको लागि चाहिँ मतदातालाई भन्नै पर्ने कार्यक्रम के हुन् त्यो बताइदिनुहोस् न।
मेन चाहिँ जस्तो मुख्य मेरा एजेन्डाहरू जस्तो यस क्षेत्रमा गर्नुपर्ने जस्तो एउटा एउटा धार्मिक पर्यटनका विषयहरू छन्, सिद्ध बाबा छ, बोलबम छ, तिलोत्तमामा अर्को त्यस्तै धार्मिक क्षेत्र छ। एउटा धार्मिक पर्यटनलाई जसरी इन्डिया लगायत अरू विभिन्न देशहरूबाट यहाँ थुप्रो धार्मिक पर्यटकहरूले भित्राउन सकिन्छ एउटा, होइन। सँगै यहीँ यो हाम्रो विमानस्थल लुम्बिनी अन्तर्राष्ट्रिय उडान चाहिँ त्यो त्यत्तिकै जर्जर भएर बसेको छ, त्यसलाई पनि कुटनीतिक तहले पहल गरेर त्यो पनि सुचारू गर्न सक्यो भने यहाँ पनि निजी क्षेत्रहरू चलायमान हुन्छन्, होइन। सँगै जुन धागो कारखानाका छन्, बन्द भइरहेछन् धागो कारखाना लगायत अन्य कल कारखानाहरू, तिनलाई बन्द भएकालाई चाहिँ सुचारू गराउन पहल गर्छु। र सँगै अरू नयाँ लगानीकर्ताहरू, वैदेशिक लगानीदेखि लिएर नयाँ लगानीकर्ताहरू यहाँ ल्याउनको लागि त्यो एउटा रोजगारको वातावरण बनाउने म पहल गर्छु। सँगै यहाँ जस्तो लुम्बिनी प्रादेशिक अस्पताललाई एउटा स्तरोन्नति गर्नुपर्ने छ, त्यसलाई जस्तो अहिले मान्छेहरू एउटा बेडमा दुईजना बिरामी बस्नुपर्ने, कहिले बिरामी नपाएर बस्नुपर्ने, होइन, यस्ता खालका समस्या छन्। त्यसलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरको एउटा स्तरोन्नतिको लागि निम्ति पनि म पहल गर्छु। सँगै शिक्षा, स्वास्थ्य लगायत अन्य धेरै क्षेत्रहरूमा पनि धेरै काम गर्नुपर्ने बाँकी छ। र बाँकी जस्तो अब सामान्य कुरामा जनताहरू जस्तो कहिले नागरिकता लिन जाँदा त्यहीँ समस्या, कहिले लाइनको समस्या, कहिले पासपोर्ट लिन जाँदा त्यहीँ समस्या, या ती जनताका साना कुरादेखि लिएर ठुला विषयहरूमा चाहिँ सबैमा म यहीँ जनता चुनाव जितेर आएपछि म जनतासँगै बसेर यी कामहरूको निम्ति म पहल गर्नेछु। र यहाँका रूपन्देही क्षेत्र नम्बर 2 का जनताको आवाज बनेर उहाँहरूको जे सपना, जस्तो म गाली र तालीको राजनीति गर्दिनँ, उहाँहरूको सपना जे देख्नुभएको छ जनताका सपना साथमै सँगै बसेर म त्यसलाई जस्तो एउटा प्रतिनिधि सभा सदस्यको त संसदबाट नीतिको निम्ति हस्तक्षेप गर्ने काम हो, म उहाँहरूको आवाज बनेर, म मेरो व्यक्तिगत आवाज होइन कि जनताको, समग्र जनताको आवाज बनेर म संसदबाट त्यसलाई हिजो गल्ती भएका सच्याउनु पर्ने नीतिहरूमा र नयाँ बनाउनु पर्ने जनपक्षीय नीतिहरूमा म उहाँहरूको आवाज बनेर संसदमा खरो रूपमा उत्रिनेछु।
हुन्छ, समय दिनुभयो, धन्यवाद।
धन्यवाद।
हस्, thank you.